रवि लामिछाने कस्तो? आधिकारिक श्रीमती तीनटा, कोही श्रीमती अमेरिकामा, दुईटा त नेपालबाट लिएको श्रीमती उही, छोरी पनि उही, उही बिहा गरेको गोरा केटी पनि उही बिजो, अनि नेपालमा आएर काठमाडौँको श्रीकृष्ण हल फिल्म हलको सिनेमा हलको मालिकको छोरीसँग बिहा गरेको छ। अनि उनले मिठा शब्दमा भनेको कुराहरूमाथि पनि कहिलेकाहीँ हामी अलि विश्वास गरिरहेका। अनि तिनवटा त आधिकारिक नै बिहा गरेको, अरू बिहा गरेको कति? अब मान्छे कस्तो हो भने त देखिहालिन्छ। ओम हस्पिटल त्यही मालिकको हस्पिटल। ल काठमाडौँ बस्ने साथीहरू त धेरै हुनुहुन्छ नि। ओम हस्पिटलले सालमा 2 जना 3 जना मान्छे मारेको हुन्छ। अनि ओम हस्पिटलले मान्छे मारेको चाहिँ रवि लामिछानेले देखाएको छ कि छैन? बोलेको छ कहीँ? अनि अघि साथीहरूले भन्नुहुन्थ्यो, धेरै नदोहोऱ्याउने गरी केही संक्षिप्तमा अध्यक्षको हैसियतले पार्टी जिल्ला कमिटीको तर्फबाट केही कुरा राख्न चाहन्छु। कमरेडहरू, हामी ऐतिहासिक रूपले संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट संविधान घोषणा गरिसकेपछि स्थानीय तहको निर्वाचन सक्ने बित्तिकै कि संसदीय निर्वाचन र प्रदेश सभाको निर्वाचनको मुखमा हाम्रो पार्टी एकीकरणको उद्घोष गर्दै हामी निर्वाचन लड्यौँ। त्यो निर्वाचनले ऐतिहासिक सफलता प्राप्त गर्यौँ, जसले यो देशमा दुई तिहाई नजिकको कम्युनिस्ट सरकार इतिहासमा दक्षिण एसियामा मात्र होइन, संसारभरिका साम्राज्यवादीहरू, पुँजीवादी राष्ट्रहरूलाई थर्काउँदै ऐतिहासिक कम्युनिस्ट सरकार बनाइएको छ। हाम्रो यो मलाई लाग्छ महाकुलुङ गाउँपालिकामा दोस्रो पटकको हाम्रो भेटघाट हो। औपचारिक रूपले पार्टी गाउँ कमिटीको शपथ ग्रहणमा हामी भेला भएका थियौँ। केही छोटो कुराहरू त्यतिखेर भएको थियो। त्यसपछि गएर औपचारिक रूपले यो कार्यक्रम आज नै हो पहिलोचोटि। केही समय मात्रै अगाडि हाम्रा पार्टी कार्यालय सदस्य गाउँपालिकाका अध्यक्ष सागरजीले कुरो गर्नुभयो। मेरो कोठामा नै आएर मान्य हेमकुमारजीले फोन गर्नुभयो। अपरझट थियो, के गर्ने, आउनु पर्ने नै थियो, के गर्ने, अलि अरूतिर नै कामहरू थिए। फेरि पार्टीका अध्यक्ष, अहिलेका हाम्रा अध्यक्ष फोन गर्नुभयो। उहाँले नै फोन गरिसकेपछि गाउँपालिकाका अध्यक्ष सचिवहरूले नै फोन गरेपछि यो नितान्त आवश्यक कुरा हो, औपचारिक निमन्त्रणा हो, यसलाई महसुस गरेर म र कर्जङजी पनि आयौँ। आज कार्यक्रम विभिन्न व्यस्तताको कारणले मान्यजी, सङ्घीय मान्यजी पहिलो चोटि गुदेल क्षेत्रमा विभिन्न व्यस्तताको कारणले पुग्नु भएको थियो। स्वाभाविक रूपले त्यहाँ जनताहरूको धेरै कुरा सुन्नुपर्ने स्वाभाविकता थियो। त्यसले गर्दाखेरि पनि अलिक ढिलो भयो। ढिलै भए पनि तपाईँहरू प्रतिबद्धताका साथ रहनुभएको छ। नेताहरूले के कुरा राख्छन्, आधिकारिक पार्टीको फोरममा हामीलाई के कुरा राख्छन्, हाम्रो जिज्ञासा र सुनाइ हुन्छ कि हुँदैन, यी कुराहरू तपाईँहरूलाई लागिरहेको छ। पार्टी सचिवहरूले धेरै कुरा राख्नुभयो, अन्य वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यही कुरालाई समर्थन गर्दै हामी अहिले अघि पनि मैले छोटो रूपमा भने, संसारमा साम्राज्यवादीहरू, विस्तारवादीहरू, पुँजीवादीहरू आज नेपालको कम्युनिस्ट सरकारसँग असाध्यै आक्रोशित, निराश, कहिले सारक रहन्छ। संसारका महाशक्ति राष्ट्रका राष्ट्रपति महामहिम सी जिनपिङ भर्खरै नेपालमा भ्रमण गर्नुभयो। यसले हाम्रो उचाइ निकै चुलिएको छ। 56 अरबको नेपालमाथि ऋण सहयोग होइन, अनुदान सहयोगको घोषणा गरेर जानु। बिचरा 20-25 वर्ष सत्ता चलाएका, आफ्नो पालामा केही गर्न नसकेका काङ्ग्रेसहरू चाइनासँग ऋण थापेर रेल हामीलाई आवश्यक छैन भनिरहेको बेला चाइनाका महामहिम राष्ट्रपतिले घोषणा गर्नुभयो। सम्भवतः हामीलाई विश्वास छ, यथार्थ हो कि नेपालमा कम्युनिस्ट राष्ट्र, कम्युनिस्टहरूको सत्ता आएको कारणले छिमेकी राष्ट्रहरूको सहयोगहरू बढिरहेको छ। भारतले पनि नेपालमाथि कहिले नाकाबन्दी, कहिले के, कहिले चाहिँ तराईका मान्छेलाई उठाएर आन्दोलन गराउने, पारी भात खुवाउने अनि ढुङ्गा हनाउने, इँटा हनाउने सारा भूमिका खेल्दाखेरि पनि नेपालको कम्युनिस्टहरू हलचल नभएपछि भारतले पनि पाइपलाइनबाट ग्यास बिछाइदियो। गर्नु मन थिएन, के गर्नु, उसको पनि अन्तर्राष्ट्रिय जगतमा केही न केही त देखाउनु पर्यो नेपालमा। केपी ओलीको, प्रचण्डको, हाम्रा श्रद्धेय नेताहरूको कडा आलोचना गरिरहेका काङ्ग्रेसहरू तीन छन्। कहिले नाकाबन्दी, त्यसमा काङ्ग्रेसले एक शब्द भारतको विरोध गर्न नसकेर एक शब्द बोल्न नसक्ने काङ्ग्रेसहरू आज राष्ट्रियताको कुरा गर्छन्। हिजै हामीले त भनेका थियौँ, राजावादीहरू कुनै बेला काङ्ग्रेससँग मिल्छ र काङ्ग्रेससँग मिल्छ होइन, पार्टी एकीकरण हुन्छ। हामी कम्युनिस्टहरू आज नेमा किपा नारायणमान बिजुक्छेको पार्टी फरक भए पनि, अन्य कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहे पनि कुनै बेला अझै यही कम्युनिस्टमाथि थपिएर ठुलो कम्युनिस्ट पार्टी बन्ने परिस्थितिमा छ। किन भन्दाखेरि हामी भाइचाराको सम्बन्धहरू राख्छौँ। अहिले केही साथीहरू अल्मलिनु भएको छ। विप्लवको नामबाट एकजना मित्र पक्राउ खानु भएको छ। कसैले सुराग गरे होइन, प्रहरीले आफ्नो नेटवर्कबाट यहीँ चाहिँ महाकुलुङ सोताङ क्षेत्रमा नै भर्खरै एकजना विकास भन्ने साथी, उहाँको नाम थर के यो म भन्न चाहदिनँ, पक्राउ खानु भएको छ। अब उहाँहरूले भनेको कुरा पनि सम्भावना छैन। राजावादीहरूले भनेको कुरा राजा फिर्केर आउँछ पनि सम्भव छैन। अब किन अरू कम्युनिस्ट पार्टीहरू विप्लवको नामबाट लडाइँ गरेर आन्दोलन गरेर सम्भावना छैन। नेपालमा चाहेको नयाँ संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यिनै चिजहरू, समावेशिता, यिनै चिजहरू नेपाली जनताले खोजेका हुन्। राजतन्त्र समाप्त भइसक्यो, गणतन्त्र घोषणा भयो, सङ्घीय संरचना घोषणा भइसकेको छ। त्यसका आधारमा हामी आज हिजो एउटा गाउँपालिकाले गाविसले पाएका अधिकार आज वडाले त्योभन्दा ठुलो अधिकार प्राप्त गरेको छ। त्यो सङ्घीयताको फल हो।
अब के एजेन्डा के हो? कहिलेकाहीँ तपाईँ हामी पनि कहिलेकाहीँ फेसबुकतिर हेरेर कहाँ कहाँ चाहिँ विद्रोहीको भाषा, विद्रोहीको एसएमएसहरू, काहीँ चाहिँ स्ट्याटसहरू लेखेको कुरामा तपाईँ हामी पनि कहाँ कहाँ बहकिन्छौँ। त्यो सम्भव छैन। राजतन्त्र समाप्त भयो, गणतन्त्र आयो, संविधान आयो, सङ्घीयता आयो। सङ्घीयताले यत्रो ठुल्ठुलो अधिकारहरू हामीलाई दिएका छन्। आज विकासको यो गति हिजो त्यो कोशी पारी कोशीको आसपासमा आएर रहेका धुलो सडक आज मामेरको पुगेर मामेरकोबाट बुदेल पुग्दैछ। बुदेल मात्र होइन, त्यो भोजपुरसँग जोडिनेछ। यो सङ्घीयताको फल है। हिजो हामीले ओखलढुङ्गादेखि नुन बोकेर ल्याउनु पर्थ्यो, आज नुन खानकै लागि हामीलाई ट्र्याक्टर यहाँ आएको छ। हामी इमर्जेन्सी काठमाडौँ पुग्नु परेछ, सलेरी पुग्नु परेछ, गाडी चेन्ज गर्दै भए पनि भनेको बेला हामी पुग्न पाएका छौँ। सङ्घीयताको फल यही हो। यतिले हामी सन्तुष्ट हुनेवाला छैन। यो क्रममा कहिलेकाहीँ हाम्रो दृष्टिकोणहरू, विचारहरू, बुझाइहरू फरक फरक छन्। स्थानीय तहमा निर्वाचित साथीहरू, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, सदस्यहरू र पार्टी कमिटीमा रहेका साथीहरू बीचमा अथवा पार्टी कमिटी बाहिर रहेका साथीहरूको बीचमा फेसबुकको युद्ध भइरहेको छ। त्यो युद्धले कता फाइदा पुर्याउँदैछ, अघि नै साथीले धेरै विश्लेषण गर्नुभयो, त्यो हामी अलिक बुझिरहेका छैनौँ। सम्झाउन जरुरी छ। कसैलाई पर्या होला, हाम्रो पार्टी हिजैसम्म फरक फरक थियो। हामी स्थानीय तहको निर्वाचन नै लड्दाखेरि हामी फरक फरक चिन्ह, फरक फरक पार्टी, अलिअलि कुनै कुनै ठाउँ विवाद गर्यौँ होला, अलिअलि खेदाखेद पनि गर्यौँ होला, अलिअलि मुड्का हानाहान पनि गर्यौँ होला, त्यही कुरा पनि अलिअलि झल्किने अनि एकले अर्कालाई अलि विरोधै गर्नुपर्ने, अलिअलि उसलाई चाहिँ घटाउनु पर्ने, खुट्टा तान्नु पर्ने अथवा साइज घटाउनु पर्ने त्यो प्रवृत्ति छ। अलि त्यो मनस्थिति हामीसँग छ। तर म साथीहरूलाई सबैलाई संयमतापूर्वक यसलाई बुझिदिनु हुन अनुरोध गर्छु। हामी हिजैसम्म फरक फरक पार्टी थियौँ, त्यसैले त्यसलाई व्यवस्थापन गर्नका लागि धैर्यता राख्न जरुरी छ। तर एउटा कुरा छुट छैन, पार्टी कमिटीका साथीहरूलाई एउटा कुरा छुट छैन, विपक्षलाई फेरि सुनिन्छ होला। हामी नेपाल कम्युनिस्ट पार्टीको विधानलाई समाएर, झन्डालाई समाएर शपथ ग्रहण खाएकाहरूले बिल्कुल हामी त्यसका विधान, त्यो पार्टीको विधानलाई शिरोधार्य गरेको छु भनेर शपथ खाएकाहरूलाई पार्टीलाई नोक्सान हुने गरी कोही नेता तथा कार्यकर्ता आफूभन्दा सिनियर वा जुनियरलाई उसको राजनीति भविष्य समाप्त पार्ने गरी अनावश्यक वाहियात सत्यता नभएको कुराहरूलाई लगाएर कसैको राजनीति चरित्र हत्या गर्न, पार्टीलाई विपक्षहरूको अगाडि कमजोर बनाउने छुट न प्रचण्ड कमरेडलाई छ, न केपी ओली कमरेडलाई छ, न तपाईलाई छ, न मलाई छ, छैन। हाम्रो फोरम कमिटी छ, वडा कमिटी छ, जिल्ला कमिटी छ। यसले पनि न्याय दिएन भने पार्टी अनुशासन कमिटी छ। जिल्लामा छैन, पार्टी केन्द्रमा छ। त्यहाँ मुद्दा हाल्ने, त्यहाँ उजुरी गर्ने हाम्रा न्यायिक पार्टीको आधिकारिक फोरम छ। त्यसैले मान्छे हो स्वाभाविक, एउटै परिवारमा त श्रीमान श्रीमती त कहिलेकाहीँ खटपट हुन्छ भने एकले अर्काको कुरा, एकले अर्का बीचमा कहिलेकाहीँ मनमुटाव हुन सक्छ। त्यो कारणले कसैले मन परी भन्ने, कसैले पार्टीलाई बदनाम गराउने, मान्छेको पार्टी सदस्यको राजनीति समाप्त गर्ने छुट भने हामी छैन। तर विवाद गर्न, अनुशासित ढङ्गले छलफल गर्न, विवाद गर्न, तर्क वितर्क गर्न छुट छ। त्यो कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई नै अलि स्ट्रिक्टली पार्टी केन्द्रले निर्देशन गर्न थालेका छन्। हामी पनि पार्टी केन्द्रले हामीलाई सर्कुलर गर्छ, हामी अब तल गर्छौँ। तपाईँको मातहत कमिटीले तपाईँले गर्नुहुन्छ। अहिले पार्टी सफलता गर्नका लागि पार्टीभित्रको एकता, पार्टीभित्रको मजबुत नै सबैभन्दा ठुलो कुरो हो। अर्को अंश भनेको छ, हामीसँग हामी स्थानीय सरकारमा छौँ, गाउँपालिका हाम्रो पक्षमा, वडाहरू हाम्रा पक्षमा छन्, बहुमत धेरै सङ्ख्यामा। यो वडाहरूले, वडाका अध्यक्षहरूले, गाउँपालिकाका अध्यक्षहरूले, वडा सदस्यहरूले गाउँमा जनतालाई गरिने विकासको, गाउँमा जनतालाई जनताको नाममा गाउँ गाउँमा गर्ने विकास, सेवा, सुविधा, सर्भिस डेलिभरीले पनि अब हाम्रो पार्टीको भविष्य अर्को थप निर्णय निर्धारण गर्छ। त्यसैले चाहे विप्लवको कार्यकर्ताले फोन गरौँ, चाहे कसैले गरौँ, तपाईँ वडा अध्यक्षहरू, तपाईँ गाउँपालिकाका अध्यक्षहरू, वडा सदस्य साथीहरू, तपाईँ कहीँ चुक्नु भएको छैन भने कसैको अगाडि डराउन जरुरी छैन। पार्टीले कोही साथीभाइले, पार्टीको कोही एउटा सङ्गठित सदस्यले, उसँग सङ्गठित सदस्य छैन भने पनि लामो समयमा एमाले भएर, माओवादी भएर सहयोग गरेका कोही हिजोदेखिको हाम्रो समर्थकले सोध्यो भने पनि कुनै योजनाको विषयमा, कुनै आर्थिकको विषयमा, कुनै सेवा सुविधाको विषयमा सोध्यो भने झर्को नमानी भनिदिनु पर्ने, यथार्थ कुरालाई उहाँहरूलाई भनेर चित्त बुझाइदिनु पर्ने, सम्झाइदिनु पर्ने भएन। त्यो टोल क्षेत्रभित्रकै एउटा योजना सम्पन्न गर्दाखेरि हामीसँग सार्वजनिक सुनाइको विधि छ, त्यो विधिलाई पनि पारदर्शी गरिदिएपछि कसैले क्वेसन गर्ने ठाउँ रहँदैन। अहिले अलि स्थानीय तहको काम कर्तव्य अधिकार पार्टी पङ्क्तिका अलि निकै साथीहरूले नबुझेको, स्थानीय तहमा भएका साथीहरूले पनि कतै कतै अलि व्यस्तता भए पनि अहिले सबैभन्दा व्यस्तता त वडा अध्यक्ष हुन्छ र पालिकाको अध्यक्ष त सिङ्गो सरकारको प्रमुख भएकोले धेरै कुराहरू हेक्का राख्नुपर्ने, साह्रै बिजी हुनुहुन्छ, उहाँहरूको बिजीलाई पनि ख्याल गरिदिनुपर्छ। तर त्यति व्यस्तताको बावजुद पनि पार्टी सदस्य, पार्टीका साथीहरूले मिटिङमा नभए पनि कहिलेकाहीँ तल्लो घर माथिल्लो घर भेटघाट हुँदाखेरि के हो भन्दाखेरि फेरि मातेर खाएर होइन, आवेगमा आएर होइन, सोद्धाखेरि आपसमा चाहिँ यथार्थ कुरो यो हो भनिदिनु पनि पर्ने स्थिति छ। तर जे होस्, यो जुन खालको आज यो आयोजना कार्यक्रम पार्टीले गर्यो, यसले मलाई लाग्छ केही न केही प्रस्ट्याउँछ। हामी यसो गरेर जाँदाखेरि हिजो छुट्टा छुट्टै पार्टी हुँदाखेरि त महाकुलुङ माओवादीले त्यतिखेरको जित्यो, माओवादी हाम्रै पार्टी हो। छुट्टा छुट्टै लड्दाखेरि सोताङ एमाले जित्यो, त्यो एमाले हाम्रै भयो। यो जिल्लाभरि लड्दाखेरि 7वटा गाउँपालिका त हाम्रो पक्षमा, नगरपालिका उम्मेदवारी चेन्ज हुँदाखेरि अर्काको हातमा पर्यो। अनि यहाँ अब हारिएला, अब चाहिँ काङ्ग्रेसले जितिहाल्ला। अघि हर्काजीले सुनाउनु भयो नि, काङ्ग्रेसले आज विरोध गर्छ, प्रचण्डको विरोध गर्छ, केपी ओलीको विरोध गर्छ। अहिले त फोटोहरू उसले दिनै पर्दैन, उहाँ चाहिँ थरी थरीका फोटोहरू उहाँ चाहिँ मोबाइलमा सर्च गरेपछि भेटिहाल्ने, अनि बिच बिचैमा लेखिदिन्छ। अनि प्रचण्डको भनाइ आज यस्तो आयो, केपी ओलीले यसो भनिदियो। अनि कहिले कहाँ जनयुद्धको बेला अथवा शहीद परिवारको कार्यक्रममा जाँदाखेरि अनि प्रचण्ड आँसु चुहाइरहेको, रुइरहेको फोटो पनि बेकार चाहिँ पार्टीमा एकीकरण गरेछु भनेर यी प्रचण्डले यसो गर्दैछ। अनि यसो कमेन्ट, म त्यति स्ट्याटस लेख्दिनँ, कमेन्ट पनि लेख्दिनँ, म यसो हेर्छु साथीभाइहरू त्यहीँ पनि बगिरहेको हाम्रै साथीभाइहरू। ए बाबा, एकजना सल्लेरीमा एकजना महिला फेसबुकबाट बिहा गरेछन्। म यो थरी त्यो थरी पनि भन्दिनँ। फोटोमा त गजबको फोटो थियो, बिहा गर्ने पक्का भयो, 1.5 वर्ष 2 वर्ष लभ परेको भयो, केटो आयो, केटो हेरिसक्नु छैन, न अनुहार छ, अब के गर्ने, परिबन्धमा पर्यो, गयो। अर्काले जमाना यस्तो छ, अर्काले कस्तो कस्तो फोटो लाउँछ, कस्तो कस्तो स्ट्याटस लेख्छ, अनि हामी त्यसमै हामी पनि कहिलेकाहीँ अलि मक्ख परिदिने। रवि लामिछानेले देशभक्तिको नारा दिए, अनि त्यहाँ पनि हाम्रो साथीभाइहरू ओहो रवि लामिछाने जस्तो आपत पर्नेको उद्धार गर्ने मान्छेलाई नि यो हाम्रो सरकारले के गरे होला, हामीलाई पनि रणभल्ल परेको छ। रवि लामिछाने कस्तो आधिकारिक श्रीमती 3टा, कोही श्रीमती अमेरिकामा, दुईटा त नेपालबाट लिएको श्रीमती उही, छोरी पनि उही, उही बिहा गरेको गोरा केटी पनि उही बिजो, अनि नेपालमा आएर काठमाडौँको श्रीकृष्ण हल फिल्म हलको सिनेमा हलको मालिकको छोरीसँग बिहा गरेको छ। अनि उनले मिठा शब्दमा भनेको कुराहरूमाथि पनि कहिलेकाहीँ हामी अलि विश्वास गरिरहेका। अनि तिनवटा त आधिकारिक नै बिहा गरेको, अरू बिहा गरेको कति, अब मान्छे कस्तो हो भने त देखिहालिन्छ। ओम हस्पिटल, ओम हस्पिटल त्यही मालिकको हस्पिटल। ल काठमाडौँ बस्ने साथीहरू त धेरै हुनुहुन्छ नि। ओम हस्पिटलले सालमा 2 जना 3 जना मान्छे मारेको हुन्छ। अनि ओम हस्पिटलले मान्छे मारेको चाहिँ रवि लामिछानेले देखाएको छ कि छैन? बोलेको छ कहीँ? अनि अघि साथीहरूले भन्नुहुन्थ्यो, अब कमल थापाहरूबाट त्यस्ता त्यस्ताहरूबाट पार नलाग्ने भएर फिट हुँदैछन् अरू। हाम्रो पर्यटन मन्त्रीलाई उहाँ ज्ञानेन्द्र बहादुर शाही रहेछ, ज्ञानेन्द्र शाहीले सायद उहाँ मुख छोड्यो, ठिकै हो नि, भाइरल बन्यो। अरू त होइन, हाम्रा साथीहरूको कसको कमेन्ट कस्तो हुँदो रहेछ भने हो नि, मन्त्रीज्यूले समयमा आउनु त पर्छ नि, मन्त्रीज्यूको कारणले दुःख पाउनु हुँदैन, यो कुरो सही छ भन्ने लेखेको छ। प्लेन होइन, प्लेन होइन, हिजोका प्रधानमन्त्रीहरू, हिजोका पर्यटन मन्त्रीहरू, त्यो सल्यानको एकजना साथी यही पर्यटन मन्त्री हुँदाखेरि बलबहादुर केसीले आफैले कुट्या होइन, सलेरीको कामना गर्छ कृष्ण गौतम। कृष्ण गौतमलाई सोध्नुहोस् त, पूर्व माओवादीबाट वडा अध्यक्ष उठ्नुभयो, हार्नुभयो चुनाव, कुट्या उही होइन। कस्ता कस्ता थिए हाम्रा माननीयहरू बिजी भए, केही छिन नआइपुग्दा उहाँले प्रतिकार किन गरेनन् त? हाम्रै साथीहरू भन्छन्, मन्त्री जस्तो मान्छेले ज्ञानेन्द्र शाहीसँग अनि त्यहीँ झगडा गरेर बस्ने। ज्ञानेन्द्र शाही कस्तो मान्छे हो भन्ने त चितवनमा देखे। चितवनमा कुटाइ खाएपछि अनि ज्ञानेन्द्र शाही अहिले साइजमा छ। यसरी राम्रा बोल्नेहरू, राम्रा एउटा अभिव्यक्ति गर्ने, कुनै विषयमा अभिव्यक्ति गर्ने मान्छेहरूलाई पैसा दिएर राजावादीहरूले, विस्तारवादीहरूले, साम्राज्यवादीहरूले हामीमाथि खन्याउन प्रयोग गरिरहेको छ। अनि कोही कोही त के अरे उस चाहिँ प्रधानमन्त्री बनाउने रे। सल्लेरीमा एकजना एक दुईवटा काङ्ग्रेसलाई मैले हप्काइदिएँ, संविधान पढाएको छ। अमेरिकामा नेपाली नागरिकता त्यागेर बसेको मान्छेले यो देशको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरू हुन पाउँछ? कानुन पढाएको छ। नागरिकता उहाँको त्यागिहाल्यो। नागरिकता त्यागे पनि ऊ अङ्गीकृत हो, पाउँछ। यस्ता बकुमखुसीहरू पनि छन्। हामी त्यो कुरा सुनेर पनि बहकिन्छौँ। ती कुराहरूबाट के हो यथार्थ? अलिक खोज्ने भन्ने, अलिक खोजेर हामीले त हामीले त अरू कार्यकर्ता लेभलमा, जनताको लेभलमा पनि सम्झाउनु पर्छ। त्यसले ती कुराहरूमा, भाइरल बनेको कुराहरूमा पनि हामी होसियार हौँ। लेख्दाखेरि हामी सोचेर लेखौँ सबैले। हामीलाई पार्टीको आधिकारिक फोरमहरू छन्, त्यो फोरमहरूमा कुरा राखौँ। मेरो विषयमा चित्त बुझ्दैन, तपाईँले कुरा उठाउन पाउनुहुन्छ। भेटेर एउटा पार्टीको के कुनै विषयमा मलाई चित्त बुझेन भने कोही केन्द्रीय सदस्य, कोही अब हाम्रो पार्टीको अध्यक्षहरूसँग केही कुरा मैले सोध्न मिल्दैन, मिल्छ। समय मिलाउनु पर्छ, सोध्न पाइन्छ, भन्न पाइन्छ। त्यो कारणले मान्यजीहरू, हाम्रा मान्यजी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ तपाईँको घर दैलोमा आइरहनु भएको छ। उहाँसँग पर बसेर हेमकुमार राईजीले हामीले यत्रो भोट दियौँ, त्यत्रो रात दिन हामीले सहयोग गऱ्यौँ, यति काम पनि गरिदिएन, बेकार छ यो पार्टीलाई भनेर पर बस्नु हुँदैन। होइन, तपाईँले यो कुरा बिर्सिनु भएको थियो कि बिर्सिनु भयो कि के गर्नुभयो? खै त कमरेड किन गर्नु भएन? मान्यज्यू किन गर्नु भएन? अब त समय भड्क्यो त, 2 वर्ष 3 वर्ष मात्रै छ, कहिले गर्नु भएन? कुरा राख्न सक्नुपर्छ, भन्नुपर्छ। पदमा रहेका साथीहरूले पनि कोही साथीहरूले अप्ठ्यारो मान्नु हुँदैन, उत्तर दिन सक्नुपर्छ, भन्नुपर्छ, कोही रिसाउनु हुँदैन। एउटै पार्टीभित्र एउटै आस्थाले बाँधेका हामी रिसाएर कसैको राजनीति बन्दैन, पार्टी पनि बन्दैन। आज काङ्ग्रेसले यदि सागर किराँतीको ठाउँमा भलाकाजी गाविस अध्यक्ष भएको, गाउँपालिका अध्यक्ष भएको भए यहाँको अप्ठ्यारो सजिलो के हुन्छ सोच्नुहोस्। विकासजीको ठाउँमा, प्रदीपजीको ठाउँमा, डेकजीको ठाउँमा काङ्ग्रेसहरू भइदिएको के हुन्थ्यो? आज मान्य हेमकुमारजीको ठाउँमा बलबहादुर केसी नै हुनुभएको भए के हुन्थ्यो? यतिखेरसम्म कुरेर हाम्रो कुरा सुन्थ्यो, धैर्य त राख्थ्यो होला। उत्तमजीको ठाउँमा त्यही प्रकाश सिंहजी त्यहाँ भए हामीसँग भला कुरा सरी यसरी हुन्थ्यो होइन। त्यसैले हामीले 2 वर्ष मात्रै सत्ता चलाएका छौँ, स्थानीय तह 3 वर्षमा जाँदैछ। यो 5 वर्ष बित्दा पनि हामीले चाहेका सबै कुराहरू हुँदैन, पुरा हुँदैन। 5 वर्षमा कहाँ सबै कुरा पुरा हुन्छ, तर मुख्य मुख्य कामहरू पुरा हुँदैछ। एउटा काम पुरा हुन लागेको छ। मलाई लाग्छ हाम्रो ट्र्याक ओपनको हाम्रो नारा यो वर्ष नभए पनि आउँदो वर्षभित्र गुदेलसम्म पुरा हुन्छ। नामलुङबाट पनि जोडिन्छ, अनि ऐसेल खर्कसम्म जाने बाटो माथिल्लो क्षेत्रबाटै खोटाङ ऐसेल खर्क महाकुलुङको मान्छे, सोताङको मान्छे जाने बाटो यो पारीबाट हुन सक्छ। ओद्दाको ठाडोमा मलाई लाग्छ त्यत्तिकै त जमिन चलिरहेको कमजोर ठाउँ, भिरालो ठाउँमा मोटर बाटो निकै कठिन होला। हुन त त्यहाँको साथीले त्यो मोटर बाटो खोल्नुपर्छ भनिराख्नु भएको छ। हेरौँ, प्राविधिक लगाऊ, इन्जिनियरहरूलाई अध्ययन गर्न लगाऊ, सम्भव छ खोलौँ। तर मैले देखिरहेको छु सम्भावना कम हो कि हाम्रा सचिव कमरेडसँग नै छलफल भयो। भोलि खोटाङसँग सिधै, भोजपुरसँग सिधै जोड्ने मार्ग सोताङ र महाकुलुङ क्षेत्रबाटै हुन सक्छ। एउटा यो क्षेत्रको लागि, पल्लो क्षेत्र तल्लो क्षेत्रको लागि छुट्टै बन्छ। हामीले काम गर्नु धेरै छ, काम गर्नु धेरै छ। एउटा नारा हाम्रो पुरा हुन लागेको छ। यसका लागि म गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षजीहरू, पार्टी पङ्क्तिका साथीहरू, अघि भन्दै हुनुहुन्थ्यो नि, काङ्ग्रेसले मुद्दा हालेर ट्र्याक ओपन गर्न दिएको छैन। मुआब्जा कुन ठाउँमा दिएको छ? मुआब्जा भोलि ठिक छ, कुनै बेला सडक विभागले आफ्नो नाममा रजिस्टर गरेको बेला वा गाउँपालिकाले आफ्नो नाममा किता काट गरेर रजिस्टर गरेको बेला मुआब्जाको व्यवस्था नै हुन सक्ला। तर अहिले हामीले त्यो पनि भनिहाल्नु हुँदैन। सलेरीमा बाटो खनेको कहिले हो? मेरो पनि तलतिर एउटा सानो टुक्रा छ प्रहरी कार्यालय छेउ, मैले पास दिएको छुइनँ। पास दिएको बेला मैले मुआब्जा पाउँछु थोरै। अनि सलेरीमा बाटो पिच भएको कति वर्ष भयो? अनि त्यहाँको मान्छेले, घरमाको मान्छेले, पतालेको मान्छेले अहिले मुआब्जा पाइसकेको छैन। यहाँ मुआब्जाको नारा त्यो भनेको काङ्ग्रेसहरूले ठुलो दिमाग लगाएर यसो गर्दाखेरि चाहिँ जनताले बाटो खन्न रोक्छ। बाटो खन्न रोकेपछि आउँदो चुनावमा बाटो पुरा नहोस्, नभएपछि यी कम्युनिस्टहरूले गरे यति बाटो त ट्र्याक ओपन गरेन भन्नका लागि। अब अवरुद्ध अरू अरू गर्छन्, तर त्यो अवरुद्ध गर्दा मुद्दा पर्दा, ओहो डेगजीको नाममा मुद्दा पर्दाखेरि होइन, हाम्रो डेगजीले मान्छे त गजबकै हो, हाम्रो साथी बिताए कि के हो, त्यसै त मुद्दा लाग्दैन हो। अलि त्यसो पनि हामी सोच्दैछौँ। विपक्षले मुद्दा हाल्छ, मुद्दा त विपक्षले अत्तालिएपछि हाल्छ, तर मुद्दाले हामीलाई केही सजिलो अप्ठ्यारो बनाउँछ, तर मुद्दाले हामीलाई अर्को ज्ञान थपिन्छ। बाटो हुन नदिनु, छोडिदिनु। जिल्ला गएपछि नेता खोज्छ, वकिल खोज्छ, यो बाटो हुन्छ। यसलाई मुद्दा हालेर भने सलेरी भने जाँदैन, यो यतै दादा घर छ बस्छ। यथार्थ कुरा। त्यसैले हामीलाई भकुन्डो जति पछारिन्छ त्यति उफ्रिन्छ, हामीलाई जति पेलिन्छ त्यति हामी बाटो हुन्छौँ। कानुनी कुरा के हो, कहाँ खोज्नु पर्ने रहेछ? अस्ति थुलुङ दुधकोसीको बहसमा मान्यजी र हामी, म पनि पुगेँ। सर्वोच्च अदालतको बहस त कहिलेकाहीँ टेलिभिजनमा हेरेको, मैले पनि हेर्नु मौका पाएँ। किनभने बहस त्यहाँ कस्तो हुँदो रहेछ, कसरी बहस गर्दा रहेछ, होइन, सुन्नेले कसरी सुन्दो रहेछ न्यायाधीशहरू, जिल्लाको त हामीले हेरेका छौँ भनेर हेरियो। त्यसैले मुद्दा हाल्दैन। हामी कमजोर, हामीले गरेका नगरेका ठाउँहरूमा मुद्दा हाल्दैन, केही हुँदैन। कसैको बाउले केही गर्न सक्दैन। हामी कमजोर गरेका छौँ, बिल भरपाई जस्ता तस्तै राखेका छौँ छैनौँ, अथवा पेमेन्ट गर्ने कुराहरू पेमेन्ट गरेका छैनौँ। हामीले इस्टिमेटभन्दा कमजोर कामहरू धेरै गरेका छौँ, गराएका छौँ अनि सिफारिसहरू दिएका छौँ भने त्यतिखेर भोलि मुद्दा पर्दै जाँदाखेरि प्रुफ हुन सक्छ। त्यसले राजनीतिक भविष्य पनि समाप्त हुन्छ। अदालतले भोलि भ्रष्टाचार गरेको भन्ने ठहर कोही हाम्रा उपभोक्ता समितिमा रहेका हाम्रो सङ्गठित सदस्य, कोही हाम्रा वडा अध्यक्षहरूले सिफारिस गरेर पास भए अनि संलग्न छन् भन्ने प्रुफ भयो भने के गर्ने? बाध्य भएर अब कारबाहीको कलम मैले पनि चोक्नुपर्छ, जिल्ला कमिटीले निर्णय गर्नुपर्छ, त्यो नचाहेर पनि हुन्छ। त्यसैले म आग्रह गर्छु, उपभोक्ता समितिहरूमा भरपुर धेरै कोसिस नगरौँ, गर्न चाहिँ गरौँ, नगर्दाखेरि कोही कोही काम उपभोक्ता समितिले नगरी हुँदैन, गरौँ। तर हामी कमाउने ठाउँहरू, बाटोहरू थुप्रै छन्। दुईटा भैँसी पालौँ, चारवटा सुँगुर पालौँ, बिमा गर्नका लागि 75% सरकारले दिएको छ। यो कम्युनिस्ट सरकार आएको कारणले कुनै गाई पालन, भैँसी पालन, कुखुरा पालन गर्छ भने त्यो अरबपतिले गर्दैन, तपाईँ हामी जस्ताले। तपाईँ हाम्रा लागि 75% इन्सुरेन्स गरेको, बिमा गरेको सरकारले तिरिदिन्छ, हामीले 25% मात्रै तिर्नुपर्छ। हामी व्यापार गरौँ, वडा कार्यालयमा दर्ता गरौँ, अलिक ठुलै व्यापार गर्छौँ, लानमा गएर प्यानमा दर्ता हौँ। यी विनोद चौधरी, यी लगायतका सारा ठुल्ठुलो धनाढ्यहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क सारा ठाउँबाट करोडौँ करोड लिएर व्यापार गरेका छन् भने हामी पनि होसियारीपूर्वक व्यापार गरौँ, ऋण लिउँ, पेसा गरौँ। कृषिमा 6% ब्याज हो। यो युग कम्युनिस्ट सरकार आएको कारणले यो युग आएको छ। हाम्रा अवसरहरू छन्। व्यापार गर्दाखेरि, कृषि गर्दाखेरि अनि पर्यटन व्यवसायी बन्दा कुनै के विकल्प हुन सक्छ, खोजौँ, वैधानिक बाटो खोजौँ। हामीलाई आज नेताहरूलाई माथि सम्पत्ति शुद्धिकरणमा खोज्दैछन् भने गाउँ गाउँमा कुनै दिन हामी कहाँ आउँछ। हामीले भएको हाम्रो भएको सम्पत्ति शुद्धिकरणमा हामीले चाहे 1 लाख मात्रै किन नहोस्, हामीले प्रस्टाउन सकेन भने त्यतिखेर हामी शुद्धिकरणको घेरामा पर्छौँ। राज्यलाई तिर्ने करमा हामी सहभागी हुनुपर्छ, राज्यलाई पनि त्यसरी चल्दैन। त्यसैले मैले भन्नु खोजेको के हो भने छोटकरीमा थुप्रै अवसरहरू अहिले छन्। सरकार कम्युनिस्ट भएको कारणले विभिन्न पेसाहरू गर्नेमा छुटहरू धेरै दिएका छन्। ती बाटोहरू अपनाऊ। गलत बाटोहरू कसैले सिकाएका छन्, कसैले इसारा गरेका छन्। हिजो हामी सर्वदलीय संयन्त्रमा सबै थियौँ, त्यतिखेर भागबण्डमा कतै कतै यो योजना काङ्ग्रेसले चलाउने, यो माओवादीले चलाउने, यो एमाले चलाउने, अनि यो चाहिँ आपसमा अब्जेक्सन नगर्ने, काङ्ग्रेसको पनि विरोध नगर्ने, एमालेको पनि विरोध नगर्ने, माओवादीको पनि विरोध नगर्ने। समझदारीमा अलिअलि एक दुई पैसा बचाएर चाहिँ अलिअलि घर खर्च चलाउने हामीले बानी बसेका छौँ भने त्यो कोही साथी संलग्न छन् भने अब यो जमाना छैन, यो नगर्नु सल्लाह दिनु। हामी आफू त अनुशासित बनौँ। सी जिनपिङ, माओ सेतुङले चाइना स्वतन्त्र गरेपछि गाउँ फर्का अभियानमा, कृषि क्रान्तिमा गाउँ फर्का अभियानमा गाउँ फर्केर पेसा व्यवसाय गर्दै आज महाशक्ति राष्ट्रको राष्ट्रपति बनेका छन् भने तपाईँ हामीले गर्नु धेरै छ। भर्खर सत्ता पल्टाएको छ। हामी समाजका कम्युनिस्टहरू सबैभन्दा अनुशासित, सबैभन्दा सक्षम, अनुशासनको गहना, सत्यताको पक्षमा, राष्ट्रियताको पक्षमा, गरिबहरूको पक्षमा, विकासको पक्षमा उभिने कम्युनिस्ट कार्यकर्ता भएको कारणले हामी नै सक्षम भएर समाज अगाडि डोर्याउन सकेन भने नेपाली धरतीमा कुनै पार्टीले आएर हाम्रो धरती, हाम्रो समाज, हाम्रो देश उँभो लाग्ला भन्ने छैन, छैन, यथार्थ कुरा छैन। त्यो भएको कारणले हामी गम्भीर भएर पार्टीको विधानहरू पढ्ने गरौँ, पार्टीको सर्कुलरहरू हेर्ने गरौँ। काठमाडौँमा अघिको कमरेडले भन्दै हुनुहुन्थ्यो, काठमाडौँ जानु हुँदाखेरि अब गाउँपालिकाले पार्टीको केन्द्रीय कार्यालय दुई ठाउँ छ हाम्रो। पेरिस डाँडामा गएर विधानहरू लिए पनि हुन्छ, पासाङ लामु फाउन्डेसनमा पूर्व एमालेको कार्यालय, त्यहाँ गएर लिए पनि हुन्छ। पैसा नतिरी दिँदैन, पैसा तिर्नुपर्छ। विधानहरू ल्याएर बाँड्ने, अरूलाई पनि दिने, तर सिद्धि दिने काम कसैले नगर्ने। हामीलाई पनि माथि सिद्धि दिँदैन, ल्याउने मान्छेलाई पनि सिद्धि दिँदैन, त यहाँ ल्याएर उसले सिद्धि दिन सक्दैन। विधान पढौँ, हाम्रा विधानहरू महाधिवेशनहरू आउँदैछ, त्यो महाधिवेशनहरूमा हामीले बेठिक लागेको कुराहरू सुझाव दिन पनि काम लाग्छ। अनि हामी अब अघि हर्कजीले भन्नुभयो, हामी 25 वर्ष मात्र होइन, युगौँ युगसम्म चाइनामा जसरी कम्युनिस्ट पार्टी स्थापना भएपछि आज विकासको यो विश्वलाई हल्लाइरहेको थर्काइरहेको चाइना बनेको छ। हामी पनि त्यही ठाउँमा पुग्नका लागि हामी सशक्त बन्न जरुरी छ, अनुशासित बन्न जरुरी छ, कम्युनिस्ट पार्टीलाई मजबुत बनाउन जरुरी छ। यसको विकल्प छैन। हाम्रो पार्टी बाहेक विकल्प कुनै नरहेको कुरा विनम्रतापूर्वक कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। म आफू पनि अनुशासनमा बाँधिने प्रतिज्ञाका साथ तपाईँहरूको अध्यक्ष बनेको छु, तपाईँहरूको सबैको आशीर्वाद पाएको छु, सहयोग पाएको छु। भोलि साथीहरू बन्नुहुनेछ, भोलिका सी जिनपिङ तपाईँहरू हो, भोलिका प्रचण्ड तपाईँहरू हो, भोलिका केपी ओली तपाईँहरू हो। युवा साथीहरू अगाडि बढिराख्नु भएको छ, बढौँ, नयाँ नयाँ विकल्पको खोजीहरू गर्दै नयाँ नयाँ विकासको तरिकाहरू कहाँबाट के विकास गर्दा सम्भावना बढी हुन्छ, ती कुराहरू ठिक हुन्छ, राम्रो हुन्छ भन्ने कुराहरू पालिका अध्यक्ष लगायतका सबैलाई तपाईँहरूको सुझाव रहनेछ। मान्यजीहरूलाई पनि सुझाव तपाईँहरूको रहनेछ। हामी मार्फत मान्यजीहरूलाई भन्ने कुरा पनि छँदैछ। हामी मार्फत प्रदेश सरकारका प्रमुख, केन्द्र सरकारका मन्त्रीहरूलाई दिने सुझावहरू पनि तपाईँहरू मार्फत हामी कहाँ पनि आउनेछ। सबैतिर हामी यसरी लाग्दाखेरि देश निर्माण र पार्टी निर्माण दुईटै कुरा हामी सक्षमतापूर्वक लाग्नेछौँ। र रात धेरै गएको छ, फेरि फेरि तपाईँ हामी रहौँला, फेरि फेरि कुनै कार्यक्रमको आयोजनामा हामी भेट्नेछौँ र फोनमा विभिन्न कुराहरू मैले भन्नुपर्ने कुराहरू तपाईँहरूले सहज रूपले फोन गर्न सक्नुहुनेछ। कर्जङजी यही क्षेत्रको हुनुहुन्छ, कर्जङजी मार्फत मान्यजीहरूको नम्बर तपाईँहरूसँग छ नै छैन भने तपाईँहरूले माग्नुहोला। मान्यजीहरूलाई आफ्ना गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूसँग, अध्यक्ष उपाध्यक्ष त हाम्रो छैन, पालिकाका अध्यक्ष वडा अध्यक्षहरूसँग हामीसँग सानो मन मिलेको छैन, अलि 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 चित्त बुझेको छैन भने पनि बसेर माझ्ने मान्छे हो। यही ठाउँको लागि राजनीति गर्ने हो, यही जिल्लाको लागि हामी गर्ने हो, यही महाकुलुङमा हामीले राजनीति गर्ने हो। ठस्स परेर पर बसेर पक्कलाई भनेर राजनीति हुँदैन। कोही कुनै पार्टीको सहयोग बिना, पार्टी बिना ठाउँमा गन्तव्यमा पुग्न सक्दो रहेनछ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। आजसम्म यही सङ्गठित भएको कारणले संविधान बनाउन सक्यौँ, दुई तिहाई नजिकको सरकार बनाउन सक्यौँ, गाउँपालिका र हामीले बनाउन सक्यौँ। भोलि पनि यही हो। कमरेडहरू, मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्ने। धन्यवाद, अभिवादन।